दर्शकबिन, यति बेला हामीले स्क्रिनमा तपाईँलाई देखाइरहेका छौँ सङ्घीय संसद भवनको यो दृश्य हो, जहाँ गृहमन्त्री ओमप्रकाश अर्याल उपस्थित भइसक्नु भएको छ अनुगमनका लागि। सँगसँगै आइजी साहबहरू हुनुहुन्छ नेपाल प्रहरीको तर्फबाट र सशस्त्र प्रहरी बलको तर्फबाट। हामीले अन्य दुई मन्त्री पनि यहाँ आउने जानकारी पाएका छौँ। संयुक्त रूपमा अन्तरिम सरकारको नयाँ मन्त्रीहरूले यहाँ अवलोकन गर्दै हुनुहुन्छ। स्थलगत अनुगमनका निमित्त यति बेला सङ्घीय संसद भवनमा आउनुभएको छ। लोकतन्त्रको मन्दिर र सङ्घीय यति बेलाको गणतन्त्रको मन्दिर भन्दा फरक पर्दैन र यो ठाउँ जहाँ जेनजी समूहले जसरी सेप्टेम्बर 9 को दिन यहाँ उहाँहरूले चाहिँ प्रवेश लिएर आफूलाई विजय हासिल गरेको बताउनु भएको थियो, यो ठाउँ त्यस पश्चात कस्तो छ त अहिले, त्यसलाई अवलोकन गर्नका निमित्त आगजनी पनि भएको थियो। यहाँ हामीले देखिरहेका छौँ अन्तरिम सरकारका मन्त्रीहरू उपस्थित हुनुहुन्छ।
हाम्रो योजना भनेको तत्काल रेस्टोर हुनेलाई रेस्टोर गरिहाल्ने र सञ्चालनमा ल्याउने, तत्काल रिस्टोर गर्न नसकिनेलाई त्यसको डिजाइन पार्टहरू पनि छ, धेरै डिजाइन गर्नुपर्छ, यसको स्ट्रक्चरै कोल्याप्स भएको छ।
नयाँ सदन चाहिँ हाम्रो नयाँ बिल्डिङबाटै सुरु हुन्छ।
पुसभित्र हाम्रो सम्पन्न हुँदैछ। नयाँ जुन सांसदहरू आउनुहुन्छ, अब नयाँ इलेक्टेड सांसदहरू त्यहाँबाट सम्पन्न।
जस्तै हजुरको प्राथमिकतामा चाहिँ अहिले तत्कालै बनाइहाल्ने चाहिँ के के छ? र सहरी विकास भएको छ। सँगसँगै यति बेला हामी सङ्घीय संसद भवनभित्रको बैठक कोठामा छौँ। बैठक कोठा पूर्ण रूपमा जलिसकेको छ र हामीले देखिरहेका छौँ माननीय मन्त्री, गृहमन्त्री हुनुहुन्छ, उहाँले अवलोकन गरिराख्नु भएको छ। ठाउँ पुरै जलिसकेको छ, कहीँ केही हेर्न लायकको बाँकी छैन। हामीले जता देखिरहेका छौँ, जहाँ हेरिरहेका छौँ त्यहाँ केवल खरानी देखिँदैछ, जलेको अवस्था देखिँदैछ, भग्नावशेष अवस्थाहरू देखिँदैछ र अस्तु मात्र बाँकी छ। यति बेला सङ्घीय संसद भवनको केवल अस्तुहरू हामीले देखिरहेका छौँ। हरेक ठाउँ बैठक कोठा, सभा हल या पार्टीका
यो यसको सरसफाइ गर्नेदेखि लिएर यसको डिजाइन गर्नलाई पनि यसको टोटल स्ट्रक्चरलाई डिसमेन्टल गर्नुपर्ने हुन्छ। यो कामहरू चाहिँ हामी तत्कालै गर्छौँ र अन्य जति पनि स्ट्रक्चरहरू छन्, जति पनि हाम्रो पूर्वाधारहरूमा क्षति भएको छ, केही पूर्वाधारहरूमा भएको क्षति तत्कालै पनि केही मर्मत गरेर अगाडि बढ्न सक्ने अवस्थामा छन्, त्यस्तालाई हामी तत्कालै रिस्टोर गरेर अगाडि बढाउँछौँ भने केही चाहिँ अलि लङ टर्ममा गर्नुपर्नेहरूलाई त्यो लङ टर्ममा हामीले त्यसलाई डिजाइन गरेर प्रोक्योरमेन्ट प्रोसेसमा लगेर छिटोभन्दा छिटो हामीले त्यो रिस्टोर गर्नेतिर अगाडि बढ्छौँ।
सङ्घीय संसद भवन समग्र रूपमा भग्नावशेष नै भइसकेको छ।
के हुन्छ अब, जस्तो कि
तत्काललाई चाहिँ अगाडि बढाउन चाहिँ सरकारसँग के के योजना छ, कसरी चाहिँ अगाडि बढ्छ?
मैले भनिसकेँ त, हाम्रो योजना भनेको तत्काल रेस्टोर हुनेलाई रेस्टोर गरिहाल्ने र सञ्चालनमा ल्याउने, तत्काल रिस्टोर गर्न नसकिनेलाई त्यसको डिजाइन पार्टहरू पनि छ, धेरै डिजाइन गर्नुपर्छ, यसको स्ट्रक्चरै कोल्याप्स भएको छ। त्यो भए हुनाले त्यो स्ट्रक्चर कोल्याप्स भएकोलाई डिजाइन गरेर त्यसको चाहिँ अनि त्यसपछि प्रोक्योरमेन्ट प्रोसेसमा जान्छ र पहिला जस्तो छ त्यस्तैमा ल्याउनलाई हामीले चाहिँ अलिकति टाइम लाग्छ।
नयाँ भवन पनि बनिरहेको छ, अब यही भवनलाई पुनर्निर्माण
यो भौतिकको प्रमुख
यो नयाँ भवन संसद भवन नयाँ बनिरहेछ, तर यो भवन त रिस्टोर त गर्नु पर्यो नि, त्यो नयाँ
गरेर चाहिँ सञ्चालन ल्याइन्छ कि के हुन्छ?
यो भवन संसदको होइन, यो विकास समितिको हो।
संसदको होइन,
उहाँहरूसँग आफ्नै पनि 70 करोड पैसा बाँकी छ। यसको प्रयोग अर्कै हो।
अलि अलि पछाडि आउनु न ल तपाईँ।
संसदको काम उताबाट हुन्छ, यहाँ चाहिँ यो सभा
भनेको नयाँ सदन चाहिँ हाम्रो नयाँ बिल्डिङबाटै सुरु हुन्छ।
त्यो गर्दा
पुसभित्र हाम्रो सम्पन्न हुँदैछ। नयाँ संसद भवन पुसभित्र सम्पन्न हुन्छ। नयाँ जुन सांसदहरू आउनुहुन्छ, अब नयाँ इलेक्टेड सांसदहरू त्यहाँबाट सम्पन्न।
जस्तै हजुरको प्राथमिकतामा चाहिँ अहिले तत्कालै बनाइहाल्ने चाहिँ के के छ?
अगाडि नजानु न तपाईँ, सोध्नु
हामी जति पनि तत्काल बनाउन सक्ने सबै सार्वजनिक सबै।
सबै सार्वजनिक सेवा सुचारू गर्नको निमित्त चाहिने तत्कालै गर्छ।
अर्थको बजेट चाहिँ के छ, कसो छ निकास हुन सक्ने?
यसको लागि रकमको समस्या हुँदैन। हामीले सार्वजनिक आह्वान पनि गर्दैछौँ।
यति बेला सङ्घीय संसद भवनको अवलोकनका लागि यहाँ प्रवेश गर्दै हुनुहुन्छ र तपाईँलाई जानकारी गराउँ, गृहमन्त्री, अर्थमन्त्री र सँगसँगै भौतिक पूर्वाधार मन्त्री, तीनवटा मन्त्रीको गाडीहरू यति बेला हामीले सिंहदरबार सङ्घीय संसद भवनभित्र प्रवेश गरेको देखिरहेका छौँ। आइजी साहब पनि भर्खरै भित्र जानुभएको छ। नेपाल प्रहरीका आइजी साहब र सँगसँगै सशस्त्र प्रहरी बलको आइजी साहब पनि हामीले देखिरहेका छौँ। नेपाल प्रहरी बल र नेपाल सशस्त्र प्रहरी बलको आइजी साहबहरूको उपस्थितिभित्र भइसकेको छ र सँगसँगै मन्त्रीहरू, माननीय मन्त्रीज्यूहरूको उपस्थिति पनि यति बेला सङ्घीय संसद भवनमा अवलोकनका निमित्त भइरहेको छ, जहाँ गृहमन्त्री, अर्थमन्त्री र भौतिक पूर्वाधार मन्त्रीको संयुक्त यहाँ उपस्थिति देखिरहेका छौँ हामीले अवलोकनका निमित्त।
अर्थमन्त्री र गृहमन्त्रीको संयुक्त रूपमा उहाँहरूको उपस्थिति देखिरहेका छौँ। सङ्घीय संसद भवनको परिसरमा उहाँहरू हुनुहुन्छ र संसद भवनको अवस्था कस्तो छ, सङ्घीय संसद भवनको अवस्था कस्तो छ त्यो हेर्नको लागि उहाँहरू अवलोकनका लागि स्थलगत अवलोकनका लागि यहाँ उपस्थित हुनुभएको छ। देखिरहेका छौँ दृश्य, अन्तरिम सरकारका तीनवटै मन्त्री यति बेला उपस्थित हुनुभएको छ। भौतिक पूर्वाधार सहित ऊर्जा मन्त्री र सहरी विकास मन्त्रीको रूपमा जिम्मेवारी चुनाव। अन्तरिम सरकारका मन्त्रीहरू यहाँ स्थलगत भ्रमणको लागि आउनुभएको छ। गृहमन्त्री ओमप्रकाश अर्याल हामीले देखिरहेका छौँ। सँगसँगै नेपाल प्रहरी बल र सशस्त्र प्रहरी बलको आइजी साहबहरू हुनुहुन्छ। साथसाथै अन्य दुई मन्त्री भौतिक पूर्वाधार र अर्थमन्त्रीको तर्फबाट पनि अनुगमन भइरहेको छ। तीनजनै मन्त्रीहरूले संयुक्त रूपमा यति बेला सङ्घीय संसद भवनको अहिलेको अवस्थालाई अनुगमन गर्दै हुनुहुन्छ।
समृद्धिको बाटोमा जानु पर्यो, सुशासन कायम हुनु, भ्रष्टाचार नियन्त्रण गर्नु हुनु पर्यो, नेपालमै केही काम गर्न पाउनु पर्यो भन्ने जुन एसपिरेसन आकाङ्क्षा थियो, त्यो अब अहिलेको सरकारले सबै गर्न नसके पनि त्यो बाटोतिर अब अगाडि बढ्छ। देशलाई आज एकदम गम्भीर अवस्थामा भएको हुनाले त्यसलाई हामीले सस्टेनेबल होइन, त्यसलाई संस्थागत गरेर अगाडि बढ्नुपर्नेछ। हामी सबै एउटा सहमतिमा सहकार्यमा चाहिँ अगाडि बढ्नुपर्नेछ। सबैजना एकदम संयमित भएर अगाडि बढ्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले यो सरकारको चुनाव गरेर अगाडि देशलाई अगाडि चाहिँ डिरेक्सन दिने हो र त्यो सँगसँगै जे जे हामीले अहिले रेस्टोरेसन गर्नुपर्ने कामहरू, पुनर्निर्माण गर्नुपर्ने कामहरू हामीले नेपालमा नेपाली जनताले भत्काएको संरचना नेपाली जनताले नै बनाउँछ भनेर एउटा महाअभियान सञ्चालन गर्ने भनेर एउटा छुट्टै कोष आम नेपालीहरू देश विदेशमा रहेका सम्पूर्ण नेपाली जनताले त्यो कोषमा चाहिँ केही सहयोगहरू जति सक्छ सहयोगहरू गरौँ, किनभने नेपाली जनताले नै त्यो बनाउँछ भन्ने एउटा मेसेज पनि दिउँ। यो भत्काएको कुरा कुनै विदेशी संस्थाबाट माग्नुपर्ने स्थिति नआओस् भनेर हामी नेपालीहरू, विदेशमा रहेका नेपालीहरू पनि धेरै इच्छुक हुनुहुन्छ। नेपालमा रहेका नेपालीहरूले पनि त्यसमा कन्ट्रिब्युसन गरौँ भन्ने मेरो आह्वान पनि छ।
कोष मार्फत नै सङ्कलन गरेको त्यो आर्थिक अवस्थाले चाहिँ यो अहिले जति पनि संरचनाहरू चाहिँ भग्नावशेष भएको छ त्यो पुनर्निर्माणको लागि चाहिँ पुग्छ?
होइन, त्यसबाट जति आउन सक्छ त्यो एउटा राष्ट्रिय जागरण अभियान हो। देश विदेशमा रहेका सबै नेपाली जनताहरूले चाहिँ यो देशलाई चाहिँ एउटा समृद्धितर्फ ल्याउनलाई चाहिँ एउटा एक किसिमको योगदान हामीले पनि गर्नुपर्छ भन्ने एउटा जागरण अभियान हो। जति पुग्न सक्छ त्यसबाट हामी प्रयोग गर्छौँ, नपुग्ने नेपाल सरकारले गर्छ।
मन्त्रीज्यू, यहाँको संसद भवनको अवस्था चाहिँ कस्तो रहेछ? क्षति भयो अवलोकनका निमित्त, स्थलगत अवलोकनका निमित्त आउनुभएको छ। आइजी साहबको यतापट्टिको उतापट्टिको के भन, के गरिदिउँ होला न। ल दर्शकबिन, यति बेला हामीले स्क्रिनमा तपाईँलाई देखाइरहेका छौँ सङ्घीय संसद भवनको यो दृश्य हो, जहाँ गृहमन्त्री ओमप्रकाश अर्याल उपस्थित भइसक्नु भएको छ स्थलगत अनुगमनका लागि। सँगसँगै आइजी साहबहरू हुनुहुन्छ नेपाल प्रहरीको तर्फबाट र सशस्त्र प्रहरी बलको तर्फबाट। हामीले अन्य दुई मन्त्री पनि यहाँ आउने जानकारी पाएका छौँ र संयुक्त रूपमा अन्तरिम सरकारको नयाँ मन्त्रीहरूले यहाँ अवलोकन गर्दै हुनुहुन्छ। स्थलगत अनुगमनका निमित्त यति बेला सङ्घीय संसद भवनमा आउनुभएको छ। लोकतन्त्रको मन्दिर र सङ्घीय यति बेलाको गणतन्त्रको मन्दिर भन्दा फरक पर्दैन र यो ठाउँ जहाँ जेनजी समूहले जसरी सेप्टेम्बर 9 को दिन यहाँ उहाँहरूले चाहिँ प्रवेश लिएर आफूलाई विजय हासिल गरेको बताउनु भएको थियो, यो ठाउँ त्यस पश्चात कस्तो छ त अहिले, त्यसलाई अवलोकन गर्नका निमित्त आगजनी पनि भएको थियो। यहाँ हामीले देखिरहेका छौँ अन्तरिम सरकारका मन्त्रीहरू उपस्थित हुनुहुन्छ।
हेलो हेलो, संसद आउनु न यता।
वाइड पनि खिचेँ, पछाडि संसद
ए अँ ल ल, त्यसो भए एकछिनमा कल गर्छु।
अलिक थोरै ग्याप।
भर्खर भर्खर
सर्वोच्चको पनि त्यस्तै त भयो, रेट्रोफिट गरियो।
हजुर, सर्वोच्चको पनि छ। अनि त्यो अझ धेरै नोक्सान चाहिँ कस्तोमा हुँदो रहेछ भने
सर्वोच्चको चाहिँ यसो गर्दा के होला, त्यो धेरै नै क्लोज छ भने पछाडि बन्दैछ, त्यसलाई फिनिस गरेको छैन, त्यसलाई चाहिँ के अरे डिसमेन्टलै गर्ने हो कि के हो?
सर्वोच्चको यसो छ अरे हजुर, सर्वोच्चको सम्भवतः त्यो बिल्डिङ डिमोलिसै गर्नुपर्छ जस्तो देखिन्छ बाहिरबाट हेर्दा।
किनभने पछाडि बन्दैछ त नयाँ होइन।
बन्दै पनि छ होइन, बन्दै पनि छ।
नयाँ त अब
नयाँ नयाँ त 4-6 महिनामा बनिरहेको लोड बेरिङ स्ट्रक्चर धेरै पुरानो हो नि, रेट्रोफिट गरे हो।
लोड बेयरिङ स्ट्रक्चर हो त्यो बिल्डिङ, अनि रेट्रोफिट गरे हो एकचोटि
अनि त्यसको अर्को कुरो के रहेछ भने त्यहाँ कागजपत्र दराज धेरै, अब त्यो कागजपत्र जल्दाखेरि चाहिँ 24 घन्टाभन्दा बढी उसमा एक्सपोज भयो, हिटमा एक्सपोज भयो, त्यो अलिक धेरै ड्यामेज भएको छ। त्यहाँ त भित्र त भएको छ।
पहिला चाहिँ अब त्यो धेरै पुरानो बिल्डिङ भएको हुनाले नभत्काउने भन्ने त्यो धारणा रहेको थियो भन्ने बुझे हो अहिले चाहिँ अब क्षति नै भइसक्यो, के गर्नु, रिभाइभ नहुने भयो जस्तो।
हजुर हजुर, पहिला चाहिँ त्यो भएको भूकम्पको बेलामा
त्यो हो सर्वोच्च त त्यो हो सर्वोच्च। अनि प्रधानमन्त्री कार्यालय,
सबभन्दा धेरै प्रधानमन्त्री कार्यालयको फ्रन्ट फेस र अलिक बढी ड्यामेज भएको यो तिनवटा बिल्डिङ अहिले हामीले सरसर्ती गरेको।
अब मन्त्री क्वार्टरहरू चाहिँ
मन्त्री क्वार्टरहरू त्यो चाहिँ त्यो मिल्छ हजुर, त्यो स्ट्रक्चरली केही भएको छैन, त्यो सबै कङ्क्रिटको संरचना हो होइन।
स्ट्रक्चरली केही भएको छैन। अब
अब हामी ड्यामेज एसेसमेन्ट भोलिदेखि सुरु गर्दैछौँ होइन, अरू नर्मल अरू एसेसमेन्टहरू त अहिले गरिराखेको छ होइन। त्यसको अब ड्यामेज एसेसमेन्ट त्यसलाई चाहिँ रेट्रोफिट आवश्यक रहेछ कि अथवा कस्तो पाइने हो, एक्सपर्ट सहितको टिम भोलिदेखि गएर हामी सबै सुरु गर्छौँ। पहिला हामी
पहिलो काम चाहिँ यो जति भएको छ त्यसलाई सरसफाइ गर्ने
अनि यो सरसफाइ चाहिँ हामीले सुरु गरिसक्यौँ हजुर।
होइन, ल्याइसक्नुभयो।
हामीले चाहिँ मन्त्रालयको सबै ल्याइसक्यो, मन्त्रालय सबै आइसक्यो, विभागको पनि आइसकेको छ।
आजदेखि हामी सब उठाउनु थाल्छौँ।
विभागको पनि खोल यसो छ हजुर,
फोहोर चाहिँ यहीँ ल्याउने सबै अहिले
पछाडि यहाँ एउटा कुरा
त्यहाँ पछाडिपट्टि ठाउँ छ, यहाँ सबै स्ट्याकिङ गर्ने।
हजुर
हिजो सचिव बैठकमा पनि भएको छ हजुर, यो ठाउँ चाहिँ लोकेसन यहाँ राख्ने। क्याबिनेटले डिसिजन, क्याबिनेटले एउटा फ्ल्याट डिसिजन गरे चाहिँ लिलाम त्यसको कन्स्ट्रक्सनमा पनि लाग्छ होला 1.5 वर्ष
त्यहाँबाट निलाम गर्नु
1.5 वर्ष।
लाग्छ। त्यसलाई चाहिँ यसो गर्छ हजुर, पछाडिपट्टिको हामी चाहिँ त्यसलाई सबै स्टेज गरेर अगाडिपट्टिको कर्टनिङ गरेर त्यसलाई चाहिँ सबै घेरेर अनि अगाडि पछाडिपट्टि चाहिँ कट गरेर अगाडिपट्टि चाहिँ फर्दर चाहिँ
त्यो कोलाप्सै भयो, पुरै कोलाप्स।
वाल बाहेक सबै कोल्याप्स छ। त्यो एक्सपर्टले एकचोटि हेरेर अब त्यही नै, अब फेरि त्यो ऐतिहासिक संरचना हो, अब त्यसलाई त्यही सेपमा चाहिँ स्टेट गर्न सक्यो भने धेरै राम्रो हुन्छ। सम्भवतः हामीले त्यही सेपमै अब त्यही संरचना धेरै नगरिकन अब भर्खरै रेट्रोफिट भएको।
प्रहरी बलका आइजी साहबहरू पनि हामीले देखिरहेका छौँ। ठिक छ, म अगाडि नजाउँ है साथीहरू। हामीले जानकारी पाएका थियौँ। ऊर्जा मन्त्री, अर्थमन्त्री र गृहमन्त्रीको संयुक्त रूपमा उहाँहरूको उपस्थिति सङ्घीय संसद भवनको परिसरमा उहाँहरू हुनुहुन्छ। अब अवस्था कस्तो छ, सङ्घीय संसद भवनको अवस्था कस्तो छ त्यो हेर्नको लागि उहाँहरू अवलोकनका लागि, स्थलगत अवलोकनका लागि यहाँ उपस्थित हुनुभएको छ। देखिरहेका छौँ हामीले दृश्य। अन्तरिम सरकारका तीनवटै मन्त्री यति बेला उपस्थित हुनुभएको छ। भौतिक पूर्वाधार सहित ऊर्जा मन्त्री र सहरी विकास मन्त्रीको रूपमा जिम्मेवारी दर्शकवृन्द, यति बेला हामी सङ्घीय संसद भवनभित्रको बैठक कोठामा छौँ। बैठक कोठा पूर्ण रूपमा जलिसकेको छ र हामीले देखिरहेका छौँ माननीय मन्त्री, गृहमन्त्री हुनुहुन्छ, उहाँले अवलोकन गरिराख्नु भएको छ। ठाउँ पुरै जलिसकेको छ, कहीँ केही हेर्न लायकको बाँकी छैन। हामीले जता देखिरहेका छौँ, जहाँ हेरिरहेका छौँ त्यहाँ केवल खरानी देखिँदैछ, जलेको अवस्था देखिँदैछ, भग्नावशेष अवस्थाहरू देखिँदैछ र अस्तु मात्र बाँकी छ। यति बेला सङ्घीय संसद भवनको केवल अस्तुहरू हामीले देखिरहेका छौँ। हरेक ठाउँ बैठक कोठा, सभा हल या पार्टीका दल। अन्तरिम सरकारका मन्त्रीहरू यहाँ स्थलगत भ्रमणको लागि आउनुभएको छ। गृहमन्त्री ओम प्रकाश अर्याल हामीले देखिरहेका छौँ। सँगसँगै नेपाल प्रहरी बल र सशस्त्र प्रहरी बलको आइजी साहबहरू हुनुहुन्छ। साथसाथै अन्य दुई मन्त्री भौतिक पूर्वाधार र अर्थमन्त्रीको तर्फबाट पनि अनुगमन भइरहेको छ। तीनजनै मन्त्रीहरूले संयुक्त रूपमा यति बेला सङ्घीय संसद भवनको अहिलेको अवस्थालाई अनुगमन गर्दै हुनुहुन्छ।
सर टाउको अलिकति।
आउनु अवलोकनका निमित्त, स्थलगत अवलोकनका निमित्त आउनुभएको छ।
आइजी साहबको यतापट्टिको उतापट्टिको के भन के गरिदिउँ होला न। ल दर्शकबिन, यति बेला हामीले स्क्रिनमा तपाईँलाई देखाइरहेका छौँ सङ्घीय संसद भवनको यो दृश्य हो, जहाँ गृहमन्त्री ओमप्रकाश अर्याल उपस्थित भइसक्नु भएको छ स्थलगत अनुगमनका लागि। सँगसँगै आइजी साहबहरू हुनुहुन्छ नेपाल प्रहरीको तर्फबाट र सशस्त्र प्रहरी बलको तर्फबाट। हामीले अन्य दुई मन्त्री पनि यहाँ आउने जानकारी पाएका छौँ र संयुक्त रूपमा अन्तरिम सरकारको नयाँ मन्त्रीहरूले यहाँ अवलोकन गर्दै हुनुहुन्छ। स्थलगत अनुगमनका निमित्त यति बेला सङ्घीय संसद भवनमा आउनुभएको छ। लोकतन्त्रको मन्दिर र सङ्घीय यति बेलाको गणतन्त्रको मन्दिर भन्दा फरक पर्दैन र यो ठाउँ जहाँ जेनजी समूहले जसरी सेप्टेम्बर 9 को दिन यहाँ उहाँहरूले चाहिँ प्रवेश लिएर आफूलाई विजय हासिल गरेको बताउनु भएको थियो, यो ठाउँ त्यस पश्चात कस्तो छ त अहिले, त्यसलाई अवलोकन गर्नका निमित्त आगजनी पनि भएको थियो। यहाँ हामीले देखिरहेका छौँ अन्तरिम सरकारका मन्त्रीहरू उपस्थित हुनुहुन्छ।
हेलो हेलो, संसद आउनु न यता।
वाइड पनि खिचे पछाडि संसद
ए अँ ल ल, त्यसो भए एकछिनमा कल गर्छु।
जेनजी आन्दोलन सेप्टेम्बर 8 9मा भएपछि उक्त आन्दोलनमा प्रदर्शनकारीहरूबाट जलाइएपछि यो संसद भवन अहिले यति बेला क्षतिविक्षत अवस्थामा रहेको छ भने।